अनुरोध गर्दछु। यसै गरी हाम्रा।
यस मन्दिरको विषयमा केही कुरा गर्न चाहन्छु। चाँगुनारायण नगरपालिका वडा नम्बर 3 स्थित यो ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिर जुन 15औं शताब्दीमा उत्पत्ति भएको भनेर चाहिँ यसको शिलालेख पुरातत्त्वमा यसको चाहिँ अलरेडी देखिन्छ। 15औं शताब्दीदेखि आजसम्म यो मन्दिर 3 चोटि जीर्णोद्धार भएको छ, जसमा पुरातत्त्वले यो चाहिँ पुरातात्विक हो भनेर यसको पुरातात्विक महत्त्व बोकेको मन्दिर हो भनेर प्रमाणित पनि भएको छ। र 15औं 16औं शताब्दीको चाहिँ शिलालेख पनि यसमा भेटिएको छ, जुन चाहिँ ज्योतिर्लिङ्ग भनेर यसको नामाकरण ज्योति उत्पत्ति भएको यो स्थान ज्योति उत्पत्ति भएको स्थान भएको कारणले यस मन्दिरलाई ज्योतिर्लिङ्गेश्वरको नामले परिचित छ। 12 ज्योतिर्लिङ्गेश्वर महादेव मध्येबाट 12 लिङ्गलाई पनि मानिन्छ यो स्थानलाई। यो स्थान त्यस पछाडि यो जीर्णोद्धार हुँदै हुँदै गएर अहिले हाल जे देखिन्छ यसमा धेरै पछि चाहिँ जीर्णोद्धार हुँदै भौतिक पूर्वाधारहरू निर्माण गर्दै गर्ने क्रममा सुरुमा चाहिँ यहाँ केही थिएन, यो अलिकति भग्नावशेष जस्तो ठाउँ पनि देखिएको थियो भने क्रमशः यसलाई बिस्तारै बिस्तारै निर्माणको क्रममा यो चारवटा वडाको प्रमुख त चारवटा वडाको पर्थ्यो। तत्कालीन भक्तपुर जिल्लाको चारवटा गाविस चाँगुनारायण, झौखेल, छालिङ लगायत यो दुबाकोट यिनीहरू नै पर्ने विशेषता यो चारवटा वडामा भित्र अवस्थित थियो र यहाँका चाहिँ जनसङ्ख्याले नै यो मन्दिर सञ्चालनमा ल्याउँदै गरेको थियो। र त्यस पछाडि ज्योतिर्लिङ्गेश्वर मन्दिर मात्रै र यहाँ चाहिँ चार हाते गणेश जुन चाहिँ जोर गणेशको स्थान छ र अन्नपूर्ण को पनि यहाँ चाहिँ शिला छ हामीसँग र जुन चाहिँ अलि दुर्लभ पनि छ यो शिला अन्नपूर्णको। यस अर्थमा पनि यसको महत्त्व निकै ठुलो र धार्मिक हिसाबले पनि निकै महत्त्व छ र मात्रै यसमा अलिकति चर्चा परिचर्चा र यो चाहिँ अलिकति ओझेलमा हो कि भन्ने चाहिँ देखिएको, धेरैको उपस्थिति नभएको र प्रचार प्रसारको अभावमा अलिक कम भएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। र क्रमशः यसमा आइपुग्ने बाटोघाटोको कारणले पनि अलिकति असहजताको कारणले धेरै मान्छेहरू आउन जान असहज भएकोले यो अवस्था अलिकति ओझेलमा परेको हामीले महसुस गरेका छौँ। र हाल चाहिँ यसमा आइपुग्नको लागि लगभग 14वटा नाका खुलिसकेको छ बाटोहरू, जसमध्ये दुईटा बाटो चाहिँ कम्प्लिटली यो स्थानसम्म आइपुग्नलाई पक्की मोटर बाटो बनिसकेको अवस्था छ। यसलाई ज्योतिर्लिङ्ग भनेर भनिएको विषय मैले यसलाई राखेँ। यो सँगै यसमा घाटको व्यवस्था छ। सुरुमा घाट चाहिँ दाह संस्कार गर्ने विषय यसमा थिएन, यो मन्दिरको वरिपरि त्यस्तो अवस्था थिएन र यो 36 सालमा 2036 सालमा दाह संस्कार गर्ने विषय पनि यसमा निर्माण भएको छ। र यसमा अहिले लगभग लगभग दाह संस्कारको विषय पनि अहिले फिलहाल चाँगुनारायण नगरपालिकाको 6वटा वडाको चाहिँ दाह संस्कार गर्नको लागि चाहिँ यहाँ आइपुग्नुहुन्छ मान्छेहरू। त्यसै गरी अहिले प्रचार प्रसार पनि अब यसै क्रममा दाह संस्कारका साथसाथै शिवलिङ्गको विशेष उत्पत्ति र विशेष महत्त्व बोकेको कारणले धेरै भक्तजनहरू अहिले चाहिँ यहाँ आउन अलिकति उत्सुकता देखिएको पनि देखिन्छ। र आज यो कार्यक्रम चाहिँ रामायण भजन भनेको चाहिँ रामायण भजन मण्डल भनेर चाहिँ उपत्यका व्यापी धेरै ठाउँमा सञ्चालनमा छ, जहाँ चाहिँ रामायण तुलसीकृत रामायणको चाहिँ चर्चा गरिन्छ र श्लोकमा र यो सङ्गीतमा। त्यसै क्रममा आज 30 वर्ष अगाडिबाट यो ठाउँमा चाहिँ रामायण भजनको सुरुवात भएको थियो र त्यसको आज वार्षिक उत्सव परेको छ। यसका लागि आज जुन जति यहाँ अहिले देखिन्छ तपाईँहरूले यसमा देख्न सक्नुहुने चाहिँ आजको यो भिडभाड मान्छेहरूको उपस्थिति चाहिँ यो रामायण भजनको विषयमा आउनुभएको छ। यही विषयको चाहिँ आज पर्व हो। यसै गरी क्रमागत हामीले चाहिँ 30औं वर्षसम्म लगातार यो गर्दै आएका छौँ र निरन्तर यसलाई हामी राखिराख्ने पनि छौँ। त्यसै गरी यहाँ चाहिँ देखिएको छ ज्योतिर्लिङ्गेश्वर मन्दिरको दक्षिण पश्चिम साइडमा राम मन्दिरको 3 तलाको प्यागोडा शैलीको राम मन्दिरको निर्माण भएको छ, जुन मन्दिर चाहिँ 2054 सालमा यसै स्थानका चारैवटा गाविसका तत्कालीन चारवटा गाविस हाल चाँगुनारायण नगरपालिका 1 2 3 4 5 वडाका बासिन्दाहरूले यो तिहारको देउसी भैलो कार्यक्रमलाई तिहारको देउसी भैलो खेल्ने क्रममा त्यो देउसी भैलो खेलेर उठाएको जुन भेटी सङ्कलन गरेर यो मन्दिर चाहिँ निर्माण भएको हो, जस अगाडि हनुमानको मूर्ति पनि छ र त्यस पछाडि यो त्रिशूल देखिन्छ एउटा। त्यो त्रिशूल चाहिँ विगत 2 वर्ष अगाडि मात्रै उभ्याइएको हो। यसै गरी आफ्ना आफ्ना भक्त, आफ्ना आफ्ना शुभचिन्तकहरू जो भगवानप्रति आस्था राख्नुहुने सम्पूर्ण भक्तालु श्रद्धालु भक्तजनहरूले आफूलाई लागेको कुराहरू, आफूलाई केही दान गर्न मन लाग्यो, म यो चाहिँ बनाउँछु भन्ने लाग्छ भने यहाँ आएर बनाउने र कोहीले चाहिँ अब छाना फेरिदिने, कोहीले के गरिदिने, यस्तो खालको चाहिँ यहाँ सबैले गरेको र साथ सहयोगको कारण र नेपाल सरकारको पनि केही सरसहयोग चाहिँ देखिएको छ। उल्लेखनीय मात्रामा चाहिँ सहयोग भएको पाइँदैन। अब यहाँ हाम्रो स्थानीय त्यो पहुँच नपुगेर पनि हुनसक्छ, सरकारको आँखा चाहिँ यहाँ पुगेको छैन। यो पुरातात्विक र यो हाम्रो यो जुन स्थान छ यो चाहिँ एकदम दैविक शक्ति भएको स्थानभित्र पर्छ र यसमा चाहिँ अहिले अलिकति ओझेल परेको हामीले महसुस गरेका छौँ। ज्योतिर्लिङ्गेश्वर नजिकै रहेको 64 लिङ्गमा छौँ। यो 64 लिङ्ग स्थापना भएको पनि 2057-58 सालमा हो। त्यहाँदेखि सुरुवात गरेको र अहिले सम्पन्न भएको चाहिँ अहिले आएर सम्पन्न भएको छ यो स्थान। यो स्थान सम्पन्न गर्नलाई नेपाल सरकार लगायत यहाँका स्थानीय जनसमुदायबाट चाहिँ चन्दा सङ्कलन गरेर बनेको। यसको विशेषता चाहिँ जुन बाल चतुर्दशी भनिन्छ त्यस पछाडि औँसी पर्व लाग्ने, यो जब मान्छे यहाँका भक्तजनहरूको परिवारमा जुन मृत्युवरण हुन्छ त्यस पछाडि यो बत्ती बाल्ने भनेर मादी बाल्ने भनेर जुन चलन हुन्छ, त्यस पछाडि यो मादी बाल्ने र बत्ती बाल्ने, त्यसपछि सतबीज छर्ने, यो सतबीज छर्ने कार्यमा निकै ठुलो भिडभाड लाग्छ। त्यतिखेर चाहिँ अलिकति अस्तव्यस्तै हुन्छ यो ठाउँ। यो 64 लिङ्ग नभएको ठाउँमा चाहिँ सतबीज छर्ने कार्य त्यति उचित हुँदैन भन्ने कथन भएको कारणले हामीले यो चाहिँ यो ठाउँलाई पनि हामीले यहाँ निर्माण गरेर अहिले त्यसै गरी यो एउटा चाहिँ पोखरी जुन यसको पनि छुट्टै महत्त्व छ। यो चाहिँ भगवान् शिवले कालाकुट विष उत्पन्न भइसकेपछि, विष सेवन गरिसकेपछि आफ्नो डाहा सहन नसक्ने भएपछि त्यसपछि उहाँले चाहिँ अब एक पाइलो कुनै ठाउँमा थियो भने अर्को पाइलो यहाँ परेको भनेर चाहिँ यहाँ जनविश्वास छ र अर्को पाइलोमा चाहिँ गोसाइकुण्ड प्रवेश गर्नुभएको, यो बाटो हुँदै जानुभएको भन्ने जनविश्वासमा हामीले चाहिँ भेट्न सक्छौँ। अब यो छ। यसै गरी यहाँ आउने जाने बाटोहरू चाहिँ 2-3 वटा बाटो चाहिँ अब बन्न बाँकी छ। यो बाटोघाटोको अलिकति राम्रो छ, भौतिक पूर्वाधार निर्माण भइसकेपछि चाहिँ अलिकति जनताको फ्लो पनि बढ्ने हामीले चाहिँ यसलाई अनुमान गर्न सक्छौँ। यस स्थानसम्म आइपुग्नको लागि भक्तपुरको सल्लाहगारी दुबाकोट बस्ताकोटी मोडबाट दुबाकोट हुँदै पूर्वी बाटो समातेर यो ज्योतिर्लिङ्गेश्वरसम्म आइपुग्नलाई 7 किलोमिटरमा यहाँ आइपुग्न सक्नुहुनेछ। त्यसै गरी मुलपानी चाबेल मुलपानी नेक कलेज हुँदै यो ज्योतिर्लिङ्गेश्वरसम्म आइपुग्नका लागि तपाईँहरूले 8 किलोमिटरको दूरीमा यो स्थानसम्म आइपुग्न सजिलै नेक कलेज हुँदै पक्की मोटर बाटोबाट यहाँ आइपुग्न सक्नुहुनेछ। त्यसै गरी भक्तपुरको नगरकोट रोड जुन चाहिँ डेकोचा भनिन्छ त्यहाँबाट चाहिँ 6 किलोमिटरमा यो स्थानमा आइपुग्न सकिन्छ। जस्तो काभ्रे बनेपा काभ्रेदेखिका भक्तजनहरू आइपुग्दाखेरि भक्तपुरको जगाते अथवा चाहिँ च्यामासिङ झरेर त्यहाँबाट चाहिँ चाँगुनारायण जाने बसको माध्यमबाट यो ठाउँसम्म आइपुग्न सक्नुहुनेछ। चाँगुनारायण मन्दिर चाहिँ यसको शिरमा पर्न जान्छ, ठ्याक्कै शिरमा छ चाँगुनारायण मन्दिर। त्यो मन्दिरबाट चाहिँ हामी यहाँको दृश्य अवलोकन पनि गर्न सक्छौँ चाँगुनारायण मन्दिरबाट। त्यो दृश्यलाई हामीले त्यहाँबाट पनि कैद गर्न सकिन्छ भने यहाँसम्म आइपुग्नलाई पर्यटकीय हिसाबले पनि पर्यटनहरूको पनि यो ठाउँसम्म आइपुग्नको लागि पहुँच मार्गको पनि व्यवस्था भइसकेको हामीले जानकारी गराउन सक्छौँ तपाईँहरूलाई। त्यसै गरी पर्यटन पूर्वाधार प्रवर्धनका लागि पनि यो ठाउँ चाहिँ महत्त्वपूर्ण छ। पर्यटन प्रवर्धन गर्नको लागि पनि अहिले यसै वर्ष 2082 नगरकोट भ्रमण वर्ष भनेर चाँगुनारायण नगरपालिकाले आयोजना गरेको छ, जुन अस्ति वैशाख 1 गते यसको उद्घाटन भयो। चाँगुनारायण नगरपालिकाका नगर प्रमुख, उपप्रमुख रमेश बुढाथोकी लगायत सबै टिम मिलेर र चारवटा नगरपालिकाको संयुक्त आयोजनामा यो ठाउँको यो पनि भ्रमण वर्षभित्र भ्रमण गर्न पर्ने ठाउँ भनेर यसको पनि अङ्कित भएको यहाँहरूलाई जानकारी गर्न चाहन्छु।
जस्तै अब नगरकोट भ्रमण वर्ष भन्दैमा नगरकोट मात्रै नभइकन चाँगुनारायणभित्र रहेका सबै मठ मन्दिर र चाहिँ पर्यटन प्रवर्धन गर्न लायक ठाउँहरू र तोकिएका र लेखिएका ठाउँहरू चाहिँ सबै ठाउँ पर्नेछन्। ज्योतिर्लिङ्गेश्वर भगवान जहाँ उत्पन्न हुनुभएको छ यो स्थानसम्म आइपुग्नका लागि समस्त भक्तजनहरू, सम्पूर्ण महानुभावहरू ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिर परिसरमा अवश्य एकचोटि आएर अनुगमन र यसको विषयमा यसको वास्तविकता हेरेर यहाँको आनन्द, स्वर्गीय आनन्द प्राप्त गर्नुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। श्रावण महिनामा जुन शिवको आराधना हुन्छ, शिवजी स्वयं शिवजीको आराधनाको लागि श्रावण महिना विशेष महिनाको रूपमा लिइन्छ। त्यो महिनाभरिमा प्रत्येक सोमबार चाहिँ यहाँ गङ्गा आरती पनि चल्ने गरेको छ र यहाँ चाहिँ निकै टाढा टाढादेखिका भक्तजनहरू त्यतिखेर चाहिँ यो स्थानमा निकै महिला श्रद्धालु भक्तजनहरू धेरै टाढाबाट जुन काभ्रेदेखि ललितपुरदेखि पनि यो स्थानमा आइपुग्नु भएको हामीले पाएका छौँ। यसै गरी धेरै भक्तहरू, धेरैभन्दा धेरै भक्तहरू जुन यो माध्यमबाट थाहा पाउनुहुने भक्तहरू यो स्थानसम्म आगामी दिनमा यो ठाउँको भ्रमण अवलोकन गरिदिनु हुन फेरि पनि म विनम्र अनुरोध गर्दछु।